ओम नमः शिवाय। श्रावण महिनाको अन्तिम सोमबार यही भदौको 8 गते हामीलाई प्राप्त हुन गएको छ। श्रावण महिनाको यो व्रत जुन छ यसको साङ्गे कसरी गर्ने, यसको व्रत उद्यापनको विधि के छ, यो धेरैजनाले प्रश्न गरिराख्नु भएको छ। हामीले कुरा गरिराखेका छौँ यो चन्द्रमान अनुसारको श्रावणको अन्तिम सोमबार हो। सामान्यतया महिनाहरूको गणना, श्रावण महिनाको गणना लगायतका जति पनि छन् यो महिनाहरूको गणना सौर्यमास र चन्द्रमान अनुसार हुन्छ, अथवा सजिलो हिसाबले हामीले लोक प्रचलनमा बुझ्ने हिसाबले भन्दा तिथि र मितिका हिसाबले महिना भदौ, असोज, कार्तिक भनेको जस्तो, तर तिथिका हिसाबले कृष्ण पक्ष र शुक्ल पक्षको हिसाबले यो महिनाहरूको गणना हुन्छ। यसपालि मलमास परेका हुनाले अलिकति ढिला, अलिकति पछाडि महिनाहरू सरेका छन्। यो हामीले कुरा गरिराखेका छौँ चन्द्रमान अनुसारको श्रावणको अन्तिम सोमबार यही भदौको 8 गते द्वादशी तिथिका दिनमा हामीलाई प्राप्त हुन गएको छ। धेरै दिदीबहिनीहरू हुनुहुन्छ जो मितिका हिसाबले पनि जो श्रावणको व्रत बस्नु भएको छ उहाँहरूको व्रत उद्यापन अथवा साङ्गेको विधि रोकिराखेको छ, झुटो सुत्केरो महिनावारीका कुराहरूले रोकिराखेको छ भने पनि उहाँहरूले यो व्रतको साङ्गे गर्ने विशेष विधि विधान छ। जुन व्रत बसे पनि व्रतको साङ्गे नगरिकन, उद्यापन नगरिकन, समापन नगरिकन व्रतको फल प्राप्त नहुने भन्ने विशेष धार्मिक मान्यता रहेको छ। त्यसले गर्दा यो व्रतको साङ्गे विधि के छ, यसलाई कसरी चाहिँ अगाडि बढ्ने, के के गर्ने, के के कुराहरूमा ध्यान पुर्याउने भन्ने विशेष सम्पूर्ण कुराहरूलाई समेटेर आज पनि म तपाईँहरूको माझमा सदा सदा जस्तै उपस्थित भएको छु। ज्योतिषाचार्य गोविन्द रेग्मीको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। आदरणीय प्रिय प्रिय दर्शकवृन्दहरू, तपाईहरुलाई हाम्रो युट्युब, फेसबुक, टिकटक लगायतका सोसल मिडियाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, भिडियोलाई ढिला नगरिकन सुरुवात गरौँ। आज म तपाईहरुलाई जानकारी दिन्छु कि यो श्रावण महिनाको अन्तिम सोमबारका रूपमा पनि रहेको छ। चन्द्रमान अनुसारको तिथिका हिसाबले श्रावणको अन्तिम सोमबार यही भदौको 8 गते हामीलाई प्राप्त हुन गएको छ। द्वादशीको पावन तिथि हामीलाई प्राप्त भएको छ। अत्यन्तै विशेष संयोग परेको छ। अन्तिम सोमबार जतिजनाले यो श्रावण महिनाको व्रत बस्नु भएको छ, महिनाको हिसाबले बस्नेहरू पनि, तिथिका मितिका हिसाबले बस्नेहरू पनि 5वटा अथवा 6वटा सोमबारको व्रत बस्नु भएको छ। अथवा 16वटा सोमबारको व्रतको महिमा अत्यन्तै ठुलो छ। 16वटा बस्नेहरूले पनि के कसरी अगाडि बढ्ने म तपाईँहरूलाई जानकारी दिन्छु। सामान्यतया सदाको जस्तै तपाईँहरूले नित्य विधिपूर्वक स्नान गर्ने र त्यस पछाडि आफ्नो घरका देवी देवताहरू हैन, तुलसीको जलमा तपाईहरुले जल चढाउनुहुन्छ, आफ्ना कुल पितृहरूलाई सम्झिने चलन छ, आफ्नो नित्य जप पाठ पूजा पाठको कुरा छ, आफ्नो नित्य कर्मलाई समापन गरेर तपाईहरुले विशेष यो श्रावण महिनाको साङ्गेको विधितर्फ लाग्ने र सकिन्छ भने घरमा 5जना अथवा 11जना गुरुहरूलाई बोलाएर लघुरुद्राभिषेक, रुद्री अथवा रुद्र जे गर्दा पनि हुन्छ, विशेष शिवजीको पूजा आराधना गर्ने हो। यो समयमा विशेष शिवजीलाई गनौटाहरू चढाउने हैन, सिधा दानहरू गर्ने, यसरी चाहिँ गुरुहरूलाई दान दक्षिणा दिने, हवन आदि गर्ने कर्महरू गर्ने पनि चलन छ। तर तपाई हामीले नै घरमै गर्ने सामान्य विधि म तपाईहरुलाई बताउँछु कि सबैभन्दा सुरुमा दियो, कलश, गणेशको एउटा स्थापना गर्ने, दियो एउटा टपरीमा दियो राख्ने, चामल राखेर हैन, त्यसै गरेर कलश राख्ने, अनि गणेशजीलाई पनि थापना गर्ने, काँचो नरिवल, झोटा नरिवल ल्याएर रातो कपडा बेरेर अनि त्यहाँ झनै सुपारी राखेर यसरी चाहिँ गणेशजीको थापना गर्ने, त्यसको अगाडिपट्टि शिवजीलाई थापना गर्ने हैन। अनि शिवजीलाई थापना गरी सबैभन्दा सुरुमा दियोको पूजा गर्ने, ओम दीपनारायण नमः, ओम कर्म साक्षीणे श्री दीपनारायणाय नमः भनेर दियोको पूजा गर्ने। त्यस पछाडि कलशको पूजा गर्ने। कलशमा सम्पूर्ण देवी देवताहरूको सम्पूर्ण तीर्थहरूको वास हुन्छ, त्यसले गर्दा कलशको पूजा गर्ने, गणेशजीको पनि पूजा गर्ने हैन, कुनै पनि विघ्न बाधाहरू नआओस् भनेर हरेक पूजामा सबैभन्दा सुरुमा गणेशजीको पूजा हुन्छ। गणेशजीको पूजा गर्ने, जनै सुपारी दुबोहरू के के हुन्छ, लड्डु पेडाहरू गणेशजीलाई चढाउने र अब शिवजीको विशेष पूजा गर्ने, ज्योतिलानीको जल लिएर हातमा म फलानु नाम भएको फलानु गोत्रको मान्छे, मैले चाहिँ आज यसरी श्रावण महिनाको अन्तिम सोमबारका दिन अब यो श्रावण महिनाको सोमबारको व्रतको साङ्गे गर्दैछु, मेरो मनोकाङ्क्षा, मेरो मनले इच्छा गरेका अथवा चाहेका मेरा मनोकाङ्क्षाहरू पुरा गरिदिनु होला भगवान, म तपाईँको शरणमा छु, म अन्जान एउटा व्यक्तिले चाहिँ तपाईँको सेवा गर्ने यस्तो जमर्को गरे, मेरो सेवाबाट प्रसन्न भइदिनु होला भनेर त्यो जल भूमिमा छोडिदिने र त्यस पछाडि भगवानको षोडशोपचारले पूजा गर्ने, चन्दन, अक्षता, फुल, जौ, तिल हैन, के के सकिन्छ, अष्टगन्ध, रोली लगायतका जे जे तपाईहरुको घरमा पक्वान्न मिठाईहरू लगायतका सबै कुराहरू जम्मा गर्ने र यी चिजहरू भगवानलाई चढाउन थाल्ने, पूजा गर्ने। त्यस्तै गरेर शिवलिङ्गको थापना गरिसके पछाडि त्यो शिवलिङ्गमा दुध, दही, घिउ, मह, चिनीहरूले छुट्टै छुट्टै स्नान गर्ने, दुध चढाइसके पछाडि फेरि शुद्ध जलले स्नान गर्ने, अनि त्यसपछि दही चढाउने, फेरि शुद्ध जलले स्नान गर्ने, यसरी पञ्चोपचारले स्नान गराउने शिवजीले विशेष प्रकारबाट महले स्नान गराउने, चिनीले स्नान गराउने, हैन, घिउले स्नान गराउने, फेरि शुद्ध जलले पनि स्नान गराउने, यसरी चाहिँ भगवानको स्नान गर्ने विधि छ। त्यस पछाडि विभिन्न प्रकारबाट भगवानलाई धूप ध्वजाहरू चढाउने, पक्वान्नहरू चढाउने, धूप दीप नैवेद्य गर्ने, भगवानलाई आरती गर्ने। त्यस पछाडि विशेष गरेर भगवानलाई गनौटा पनि चढाउने चलन छ, हैन। सकिन्छ भने 108 तपाईहरुले त्यो धानबाट आफैले निकालेका 108 अक्षताहरू चढाउने, अनि त्यस पछाडि जौको पनि 108 गनेर, तिल पनि 108, अक्षता 108, फुलका पुष्पहरू, फुलका गुच्छाहरू पनि 108 हामीले चढाउन सकिन्छ। त्यस्तै गरेर बेलपत्र पनि 108 सकिन्छ भने 1008 चढाउन सकिन्छ। दक्षिणा पनि हामीले चढाउन सकिन्छ। के के चढाउन सकिन्छ भगवानलाई? हाम्रो घरमा फलहरू पनि सकिन्छ भने 108 यसरी चाहिँ भगवानलाई चढाउने। र यसरी चाहिँ भगवानलाई चढाइसके पछाडि अब हामीले साङ्गेका रूपमा भगवान समक्ष एउटा बिन्ती बिसाउने, हैन, रुद्री पाठ गर्ने, भगवानको मन्त्रहरू जप गर्ने, ओम नमः शिवाय, शिव चालिसा लगायतका शिवका स्तुतिहरू, शिवका स्तोत्रहरू पाठ गर्ने जति सकिन्छ यसरी चाहिँ पाठ गरिसके पछाडि अन्तिममा हवन आदि कर्म गर्ने पनि विशेष चलन छ। यदि तपाईहरुले घरमा गर्न अलिकति असमर्थ हुनुहुन्छ, गुरुहरू ब्राह्मणहरू हुनुहुन्न भने पनि तपाईहरुले घर नजिकै कुनै केही मन्दिरहरू, देवालयहरूमा गएर केही तपाईहरुले हविष्यान्न अथवा एक टपरी चामल, जौ, तिल यसरी चाहिँ यो हवन सामग्री मिसाएर लगेर नाममा हवन गरिदिने भनेर त्यसरी चाहिँ मन्दिरमा लगेर हवन गरिदिन भनेर दिन सक्नुहुन्छ। र चाहिँ मैले आजका दिनबाट यसरी चाहिँ तपाईको सेवा पूजा आराधना गरेर आजबाट मैले यो श्रावण महिनाको सोमबारको व्रत समापन गर्दैछु है भगवान भनेर यसरी चाहिँ भगवानलाई बिन्ती बिसाउने, सम्पूर्ण कुराहरूले प्रसन्न बनाएर यसरी चाहिँ सेवा पूजा आराधना गरेर यसरी श्रावण महिनाको व्रतको साङ्गे गर्न सकिन्छ। यो अत्यन्तै सजिलो र सरल छ। यस दिनका दिन कन्याकुमारीहरूलाई बोलाएर केही दान दक्षिणा दिने जे जति सकिन्छ, हैन, गुरु ब्राह्मणहरूलाई बोलाएर दान दक्षिणा दिने जे जति सकिन्छ। पार्वती मातालाई सम्झेर चाहिँ विभिन्न श्रृङ्गारका सेटहरू, सामग्रीहरू, हैन, धोती, कुर्ता, ब्लाउज, साडी अथवा चुरा, पोते, काइयो के के सकिन्छ सबै कुराहरू यसरी चाहिँ दिने, पार्वती मातालाई सम्झेर यसरी चढाउने। यो कर्महरू गर्न सकिँदैन भने तपाईहरुले घरमा पनि गर्न सक्नुहुन्न भने यदि तपाईहरुको घर नजिकैको मन्दिरहरूमा, देवालयहरूमा, तीर्थस्थलहरूमा सधैँ जहाँ नित्य शिवजीको पूजा हुन्छ त्यो ठाउँमा गएर यी भनेका कुराहरू लगेर यसरी चाहिँ मेरो आज साङ्गे गर्नु पर्यो भनेर गुरु मार्फत पनि तपाईहरुले गराउन सक्नुहुन्छ। जे जति सकिन्छ आफ्नो क्षमता अनुसार, दक्षता अनुसार तपाईहरुले दक्षिणा दान गर्न पनि सक्नुहुन्छ। यसरी चाहिँ सजिलो र अत्यन्तै छोटो हिसाबबाट तपाईहरुले घरमै गर्न सक्नुहोस् भनेर तपाईहरुलाई मैले यो साङ्गेको विधि बताएँ। जे जति हुन्छ यसै आफ्नो घरमा भएका जति पनि उपलब्ध चिजहरू छन् यी चिजहरूले तपाईहरुले यसरी भगवानको सोमबारको व्रत साङ्गे गर्न सक्नुहुन्छ। अथवा जुठो सुत्केरो पर्नुभएकाहरूले चाहिँ गर्न हुँदैन, महिनावारी हुनुभएको छ भने गर्न हुँदैन। अब आउने जुन सोमबार छ त्यो सोमबारबाट अगाडि गर्नुहोला। यस दिनका दिन मैथुन आदि कर्महरू पनि गर्न हुँदैन। जुठो चोखो एकदम चोखो मात्रै भोजन गर्नुपर्छ। दिउँसोको समयमा शयन गर्नु हुँदैन भनेको छ, हैन। एकदम शुद्ध भएर मनमा हरिहरि नाम जपेर साँझको बेला जागराम बस्ने पनि विशेष चलन छ। नभए भने साँझको बेला भगवानलाई, शिवजीलाई पूजा आराधना गरेर भगवानलाई विशेष धूपदीप नैवेद्य आरती गरेर साँझको बेलाबाट तपाईहरुले यस व्रतको उद्यापन गर्न सक्नुहुन्छ, समापन गर्न सक्नुहुन्छ, साङ्गे गर्न सक्नुहुन्छ। यसरी चाहिँ विशेष यो श्रावण महिनाको सोमबारको साङ्गे गर्नुहोला। कुनै केही तपाईहरुलाई जिज्ञासा प्रश्नहरू छन् भने हामीलाई तल दिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ। यही भिडियोको कमेन्टमा हामीलाई कमेन्ट मार्फत पनि सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। लगायत तपाईहरुलाई ज्योतिषीय अथवा वास्तु सम्बन्धी कुनै जिज्ञासा र प्रश्नहरू छन् भने पनि श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवा भैरहवा बुद्ध चोकबाट हामीसँग प्रत्यक्ष रूपमा सेवा लिन पनि सक्नुहुन्छ। भन्दै यसो सजिलो विधिबाट साङ्गे गर्नुहोला। नजानेका कुराहरू सोध्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै उनै भोले परमात्माको परम भक्त गोविन्द रेग्मी तपाईहरु माझबाट आजलाई भने छुटिन चाहन्छु। यस्तै जानकारीमूलक भिडियो लिएर आउने बाचा गर्दै आजलाई तपाईहरु माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, ओम नमः।